नमो नारायण, स्वीकार्नुहोस्। राधे राधे। भगवान सूर्य कुम्भ राशिबाट निस्केर मीन राशिमा प्रवेश गर्नुभएको छ यही चैत्र 1 गतेका दिन। भगवान सूर्यको यो राशि परिवर्तन तपाईका लागि कस्तो रहनेवाला छ त? कुन राशिलाई के कुराको लाभ हुनेछ, कुन राशिले के कुराको सावधानी अपनाउनु पर्नेछ त अबको एक महिना, कुन राशिलाई होसियारी अपनाउनु पर्नेछ त, कुन राशिलाई कुनै चिन्ता तनाव लिनुपर्ने जरुरत देखिन्न त, यी सबैमा सविस्तार बताउनेछु आज म। सूर्यको राशि विशेष गरी शनिको राशि कुम्भ हैन, शनिको राशि कुम्भ राशिबाट निस्केर बृहस्पतिको राशि मीन राशिमा अब एक महिनासम्म सूर्यदेव विराजमान रहनुहुनेछ। सूर्य मीन राशिमा जाँदा खरमास लाग्छ र मीन राशिमा सूर्य जाँदा अगाडिदेखि नै शुक्र र राहु मीनमै बसेका छन्। राहुसँगको संयोगबाट ग्रहण योगको निर्माण हुन्छ ज्योतिषीय भाषामा भन्दाखेरि। शुक्र, राहु र बुधको साथमा सूर्यले युक्ति गरेर रहनुपर्नेछ अब केही समयका लागि, भने केही समयपछि बुध अगाडि बढ्नेछन्। भनेपछि भगवान सूर्य खास गरी राहुको प्रभावमा भगवान सूर्य रहँदा तपाईको राशिमा के असर देखिन्छ त? साथमा शुक्र र बुध पनि छन्, यसको युक्तिले 12 राशिमा कस्तो प्रभाव पर्नेवाला छ त, कस्तो परिणाम प्राप्त हुने देखिन्छ त? केही राशिका लागि अबको समयमा खुब राम्रो समयकाल रहने देखिन्छ भने बाँकी राशिका लागि जुन नकारात्मक परिणाम प्राप्त हुने देखिन्छ नि, ती राशिका लागि पनि उपाय पनि जरुर बताउनेछु। तपाई ती उपायबाट अशुभताबाट टाढा रहन सक्नुहुनेछ। आउनु सुरु गरौँ। सूर्यदेव बृहस्पतिको राशि मीन राशिमा रहँदा कुन राशिलाई अबको समय कस्तो रहनेछ त? सबैभन्दा पहिलो राशि मेष राशि। मेष राशिका जातकका लागि, विशेषतः मेष राशिका लागि तपाईको राशिबाट 12औं घरमा सूर्यको गोचर भएको छ। भनेपछि तपाईको लागि अबको एक महिना आफ्नो स्वास्थ्यलाई लिएर एकदमै सचेत रहनुपर्ने देखिन्छ। यदि तपाई अगाडिदेखि नै औषधि खाइराख्नु भएको छ भने पनि नियमित समयमा औषधि खानुहोला। आफ्नो खानपान आफ्नो स्वास्थ्यको अनुकूल रहनुहोला। खानपान आफ्नो स्वास्थ्यको अनुकूल गर्नुहोला। जो युवा हुनुहुन्छ, जो युथ हुनुहुन्छ, तपाईहरुका लागि पुरा मेहनतका साथ काम गर्ने समय छ। राम्रो नतिजा हात पर्नेछ। मेहनत, लगन, निष्ठताका साथ गर्नुहोला। जो बुजुर्ग हुनुहुन्छ हैन, मध्यम आयुवाला व्यक्ति हुनुहुन्छ, स्वास्थ्यमा पुरा सावधान रहनुहोला। खानपानमा तपाईले एकदमै ध्यान दिनुहोला है। जो इम्पोर्ट एक्सपोर्टको काम गर्नुहुन्छ, समय एकदम शुभ छ। इम्पोर्ट एक्सपोर्टको काम गर्नेहरूका लागि पनि अबको एक महिना खुब राम्रो लाभ लिन सकिने समय छ। जागिरमा मेहनत भरपुर गर्नुहोस्। तपाईका लागि खर्च एकदमै धेरै बढेर जान सक्छ अबको महिना। खर्च सबैले एकदमै कन्ट्रोलमा ध्यान दिनुहोला। सुख सुविधा प्राप्तिका लागि मेहनत भरपुर गर्नुहोस्। नियमित भगवान सूर्यलाई जल अर्पण गर्नुहोस्। मङ्गलबारका दिन गुणको दान गर्नुहोस्। अबको एक महिना तपाईलाई राम्रो रहनेछ। पालो वृष राशिको। वृष राशिबाट 11औं घरमा सूर्यको गोचर भएको छ चैत्र 1 गते। तपाई सरकारी जागिरी हुनुहुन्छ, तपाईको प्रमोसन आदि रोकिएको छ भने अबको यो महिना प्रमोसन आदि मिल्न सक्छ। प्राइभेट सेक्टरमा कार्यरत मित्रका लागि पनि सिनियर व्यक्तिको साथ सपोर्ट प्राप्त हुनेछ, मद्दत मिल्नेछ। तपाईको मान सम्मान बढेर जानेछ। प्राइभेट सेक्टरमा कार्यरत व्यक्ति आफ्नो काम जागिरबाट असन्तुष्ट हुनुहुन्छ भने पनि काम जागिर बदल्न सकिने समय छ। व्यापारमा राम्रो लाभ उठाउन सकिने समय छ हैन, अरू ठिकै छ। यो महिना तपाईले भरपुर लाभ उठाउन चाहनुहुन्छ भने वृष राशिका जातकले शुक्रबारका दिन कुनै दीन दुखी व्यक्तिलाई पिठो दान गर्नुहोला, एकदम राम्रो हुनेछ। तपाईको कामकाजबाट तपाईले राम्रो लाभ उठाउन सक्नुहुनेछ, सकारात्मकता बढेर जानेछ। दीन दुखीको नाउँमा शुक्रबारको दिन पाएर तपाईले पिठो दान गर्नुहोला, आटा दान गर्नुहोला, तपाईलाई राम्रो हुनेछ। पालो मिथुन राशिको। मिथुन राशिबाट दशौं स्थानमा सूर्यको राशि परिवर्तन भएको छ, गोचर भएको छ। तपाईको आत्मविश्वास बढेर जानेछ। तपाईले काम गर्ने, तपाईले गर्ने कामकाज अथवा कार्यक्षेत्रमा तपाईको स्थिति थप मजबुत भएर जानेछ। जागिर नोकरीमा खुब मन लगाएर काम गर्न सकिनेछ। व्यापार व्यवसायमा पनि राम्रो सफलता प्राप्त गर्न सकिनेछ। तपाईको स्टक बढाउने समय छ भन्न सकिन्छ तपाईका लागि। आफ्नो व्यवसायमा ध्यान अलि बढी दिनुपर्ने समय हो। लाभका लागि खट्नु पर्यो हैन। ध्यान दिनुपर्ने अर्को कुरा, तपाईले अहंकार नपाल्नुहोस्, घमण्ड नगर्नुहोस्, सबथोक म नै हुँ भन्न छोड्नु पर्यो हैन। यस्तो सोच तपाईमा बढेर आउन सक्छ, तसर्थ यो कुरा भन्दैछु। क्रोध र रिसबाट टाढा रहनुहोला, विनम्र भएर काम गर्नुहोला। सूर्यको यो गोचर तपाईका लागि बहुतै शुभ देखिन्छ। नियमित रूपमा सूर्य भगवानलाई जल अर्पण गर्न नभुल्नुहोला। पालो कर्कट राशिको।
कर्कट राशिबाट नवौं स्थानमा सूर्यको गोचर भएको छ चैत्र 1 गते। सूर्यको यो गोचरले तपाईको भाग्य वृद्धि गर्ने देखिन्छ है। तपाईको धनको स्थितिमा सुधार भएर जानेछ। कर्कट राशिका विद्यार्थी वर्गका लागि तथा शिक्षा क्षेत्रसँग जोडिएको टिचिङ गर्ने शिक्षक वर्गहरू हुन सक्नुहुन्छ अथवा शिक्षा क्षेत्रसँग सरोकार राख्ने अब स्टेसनरी पसल गर्ने व्यक्तिदेखि लिएर शिक्षा क्षेत्रसँग जोडिने कुनै पनि व्यक्तिका लागि बहुत राम्रो समय देखिन्छ। विशेष गरी जो जो जोडिनु भएको छ शिक्षा क्षेत्रमा उहाँहरूलाई बढी लाभ प्राप्त हुने देखिन्छ। अबको एक महिना नयाँ केही कुरा सिक्नका लागि, नयाँ केही गर्नका लागि पनि खुब अनुकूल समय मान्न सकिन्छ। जागिरी गर्नेहरू मित्रहरूले पनि व्यापार व्यवसाय कृषि गर्नेहरूका लागि पनि समय गजबको अनुकूल छ भन्न सकिन्छ। समयको भरपूर सदुपयोग गर्नुहोला। भाग्यको द्वार खुल्ने समय देखिन्छ हैन, पुरा लाभ प्राप्त हुने समय छ। जसले मेहनत इमान्दारिताका साथ गर्नुहुन्छ। धन पैसा फसेको छ भने पनि प्रयास गर्नुहोस्, तपाईँको धन पैसा आदि फिर्ता हुन सक्छ। ऋण कर्जाको तनावमा हुनुहुन्छ भने पनि तपाईँले प्रयास जारी राख्नुभयो भने कर्जा मुक्तिको मार्ग पनि तय हुँदै जाने सम्भावना प्रबल रूपमा देखिन्छ। यो महिना तपाईले नियमित रूपमा ओम घिणी सूर्याय नमः, ओम घिणी सूर्याय नमः सूर्यको यो मन्त्र जप नियमित रूपमा 108 बार गर्नुहोला। तपाईको यो महिना पुरा पुरा शुभ रहनेछ। तपाईको समय खुब अनुकूल बित्नेछ। कर्कट राशिपछि पालो सिंह राशिको। सिंह राशिका स्वामी भगवान सूर्य तपाईको राशिबाट अष्टममा गोचर गर्नुभएको छ। सिंह राशिका कोही विदेशसँग सम्बन्धित काम गर्दै हुनुहुन्छ, रिसर्चमा अनुसन्धानमा जोडिनु भएको छ, अथवा कोही सिंह राशिका मित्रहरू विदेशमा हुनुहुन्छ, विदेशी कम्पनीमा कार्यरत हुनुहुन्छ नेपालमै भएर पनि, अथवा विदेशको प्रोसेसमा हुनुहुन्छ। यी सबै कार्यमा सफलता प्राप्त हुने देखिन्छ अबको एक महिनामा। रिलेसनसिपमा भने ध्यान दिनुहोला, स्वास्थ्यमा र रिलेसनसिपमा भने समस्या आउन सक्छ। तपाईँले विचार पुर्याउनु पर्ने दुईवटा कुरा, तपाईँको सम्बन्ध र स्वास्थ्यमा भने तपाईँले उच्च सावधानी अपनाउनु पर्नेछ। अर्को कुरा, क्रोध र इगो बढेर जान सक्छ। तपाईँको मनमा अनेक कुराहरू खेल्ने, छटपट्टि खटपट्टि बढेर जान सक्छ। धैर्यताका साथ हरेक कर्म हरेक काम गर्नुहोला। अबको यो महिना नियमित भगवान सूर्यलाई अर्घ दिने र सूर्यका अगाडि बसेर हनुमान चालिसा पाठ गर्नुहोला र शनिबारका दिन निर्धन व्यक्तिलाई अन्न भोजन दान गर्नुभयो र बाणीमा कन्ट्रोल राख्नुभयो भने तपाईँको समय खुब राम्रो रहनेछ। पालो कन्या राशिको। कन्या राशिको सप्तममा सूर्यले गोचर गर्नुभएको छ। राशि परिवर्तन भएको छ। सूर्य कुम्भ राशिबाट मीन राशिमा आउनुभएको छ चैत्र 1 गते। यो सूर्यको राशि परिवर्तनले कन्या राशिलाई पनि राम्रो लाभ प्राप्त हुने देखिन्छ। कार्य सफलताको योग देखिन्छ तपाईँका लागि। जागिरदारी मित्रहरूका लागि एकदमै अनुकूल समय छ। मनमा बढेको शङ्का, चिन्ता, तनाव दूर भएर जानेछ। व्यापारमा राम्रो लाभ उठाउन सक्नुहुनेछ। लाभको अवसर वृद्धि तथा भाग्यको भरपूर साथ मिल्नेछ यो महिना तपाईँका लागि। कुनै पनि वाद विवादलाई लडाइँ झगडा आदिमा नसर्नुहोला। कुनै पनि प्रकारको विवाद बहसमा नफस्नुहोला। पुरा पुरा मेहनतका साथ काम गर्नुहोस्। कुनै पनि काममा हतार नगर्नुहोस् र नियमित तपाईँले भगवान शङ्कर र उहाँको सपरिवारको पूजा प्रार्थना आराधना गर्नुहोला। भगवान शिव, माता पार्वती हैन, त्यसै गरी सिद्धिविनायक, गणेश कुमार, नन्दी सहितको फोटोमा अथवा मूर्तिमा तपाईले नियमित रूपमा पूजा पाठ गर्नुहोला र आफूले पनि पूजा गरिसकेपछि तिलक धारण गर्नुहोला प्रार्थना सँगसँगै। यति कार्य नियमित रूपमा गर्नुभयो भने तपाईको पुरा महिना अनुकूल भएर जानेछ, शुभ रहनेछ। कन्या राशिपछि पालो तुला राशिको। तुला राशि को षष्ठममा चैत्र 1 गते सूर्यले राशि परिवर्तन गर्नुभएको छ, गोचर गर्नुभएको छ। कुम्भ राशिबाट मीन राशिमा जानुभएको छ। तपाई तुला राशिले अबको एक महिना केही दुई तीनवटा कुरामा चाहिँ उच्च सावधानी अपनाउनु पर्नेछ। तीनवटा कुरामा है, के के भन्दा एक त उधारो सरसापट्टिबाट टाढा रहनु पर्नेछ। तपाईँ पैसा उधारो अथवा सापट्टिमा लिनबाट र दिन दुवैबाट तपाईँ टाढा रहनुहोला हैन। तपाईँले कसैलाई दिनुभयो यो समयमा सापट्टि धन दिनुभयो भने फिर्ता नहुन सक्छ, पैसा सापट्टि लिए तिर्न कठिन हुन सक्छ। यो कुरामा ध्यान दिनुहोला एउटा कुरा। दोस्रो कुरा, कसैसँग पनि व्यर्थको बहसमा सक्रिय नरहनुहोला। तेस्रो कुरा, आफ्नो स्वास्थ्य र खानपानमा उच्च सावधानी अपनाउनुहोला। यी तीनवटा कुरामा तपाईँले एकदमै ध्यान दिनुपर्ने देखिन्छ। अरूको हिसाबले फाइदा लाभ भने हैन पुरा पुरा अनुकूल देखिन्छ हैन। लाभ प्राप्त हुने समय छ, शत्रु परास्त भएर जाने समय छ, जागिर नोकरीको समस्या दूर भएर जानेछ, व्यापार बिजनेसमा पनि कुनै प्रकारको अडचनहरू थियो भने पनि त्यो दूर भएर जाला। धैर्य भएर अगाडि बढ्नुहोस्, हतारमा कुनै पनि काम नगर्नुहोस्, उत्ताउलोपन नदेखाउनुहोस्। नियमित रूपमा माता दुर्गाको पूजा प्रार्थना आराधना गर्ने, नियमित दुर्गा चालिसा पाठ गर्ने गर्नुभयो भने समय गजबको रहनेछ। पालो वृश्चिक राशि हो।
वृश्चिक राशिबाट पञ्चममा सूर्यले गोचर गर्नुभएको छ। अबको एक महिना कार्यक्षेत्रमा भरपूर लाभ उठाउन सक्नुहुनेछ वृश्चिक राशिका जातकले। जागिर नोकरी परिवर्तन गर्न हैन अथवा नयाँ थप्न, डिपार्टमेन्ट चेन्ज गर्न सकिने समय छ। विशेष गरी शिक्षा क्षेत्रसँग जोडिएका व्यक्तिले पनि राम्रो लाभ उठाउन सक्नुहुनेछ अबको महिना। सन्तानसँग सम्बन्धित समस्याहरू दूर गर्न सक्नुहुनेछ तपाईँले यो समयमा। वृश्चिक राशिका व्यक्तिले अबको एक महिना समयको सही सदुपयोग गर्नुहोला भन्ने सल्लाह छ। धर्म कर्ममा रुचि बढेर जान सक्छ। आफूलाई आध्यात्मिक राख्नुहोस्, सकारात्मक राख्नुहोस्, अहङ्कार र क्रोधबाट टाढा रहनुहोस् र नियमित रूपमा सूर्यलाई जल चढाउँदै गर्नुहोस्। बिहान चाँडै उठेर स्नान आदिबाट निवृत्त भएर सूर्य भगवानलाई जल अर्पण गर्दै गर्नुभयो भने तपाईँलाई भरपूर राम्रो लाभ प्राप्त हुनेछ। तपाईँको हैन समय अनुकूल रहनेछ। पालो धनु राशिको। धनु राशिका लागि तपाईँको राशिबाट चतुर्थ स्थानमा सूर्यको राशि परिवर्तन भएको छ। यो चैत्र 1 गतेका दिन तपाईलाई अबको एक महिना करियरका दृष्टिले समय शुभ देखिन्छ। गरेको कामकाजमा तपाईले भरपूर लाभ उठाउन सक्नुहुनेछ। तपाईको आर्थिक स्थितिमा सुधार भएर जानेछ। आफ्नो कामकाजसँग सम्बन्धित कुनै डिसिजन, निर्णय आदि गर्न पनि सकिने समय छ। तर तपाईले आफ्नो घर परिवारको भावनाको भने भरपूर कदर राख्नुपर्ने, आफ्नो घर परिवारको ख्याल राखेर अगाडि बढ्नुहोला। घर परिवारको राय सल्लाहमा अगाडि बढेको तपाईलाई राम्रै हुनेछ। अबको एक महिना सुख सुविधाका चिजवस्तुहरू बढेर जानेछन्। भौतिक सुख सुविधाका साधन स्रोतहरू खरिद गर्ने, किनमेल आदिको संयोग पनि तपाईका लागि जुड्न सक्छ। व्यापारमा तपाईको स्थिति उपस्थिति अनुकूल रहनेछ। केवल निरन्तरता र लगनशीलता नछोड्नुहोला। नियमित भगवान श्री हरि विष्णुको आरती आराधना गर्नुहोस्। बिहिबारका दिन पहेँलो रङको मिठाई भगवान श्री विष्णुलाई अर्पण गर्ने र त्यसपछि प्रसाद स्वरूप निर्धन व्यक्तिलाई तपाईले प्रसाद बाँड्ने अथवा दान गर्ने काम गर्नुहोला। पहेँलो मिठाई बाँड्नुहोला। तपाईको समय शुभ रहनेछ। पालो मकर राशिको। मकर राशिको तीर्थ स्थानमा सूर्यले गोचर गर्नुभएको छ। तपाईलाई अबको एक महिना कार्य व्यस्तता बढेर जानेछ। मित्र सहयोग प्राप्तको योग पनि तपाईका लागि देखिन्छ। नयाँ काम अथवा जागिर आदि प्राप्त हुन सक्छ। आफू पुरा पुरा एनर्जीका साथ काम गर्नु बुद्धिमानी हुनेछ। व्यापार व्यवसायमा रोकिएका पेन्डिङ रहेका कामहरू पुरा भएर जालान्। मेहनत गर्ने समय छ। आलस्यता त्यागेर अगाडि बढ्नुहोला। भाग्यको भरपूर सपोर्ट प्राप्त समय छ। मेहनत नछाड्नुहोला। तपाईँले नियमित रूपले गायत्री मन्त्रको जप 108 बार गर्नुहोला र शनिबारका दिन अन्नदान, भोजनदान आदि गर्नुहोला। निर्धन व्यक्तिलाई तपाईँले अन्नदान अथवा भोजन दान गर्न सक्नुभयो हैन, जो दीन दुखी छ त्यस्ता व्यक्तिहरूलाई दान गर्न सक्नुभयो भने समय पुरा पुरा शुभ रहनेछ। तपाईमा सकारात्मकता बढेर जानेछ। तपाईलाई पुरा लाभ प्राप्त हुनेछ। अब पालो अर्को राशि यानि कि कुम्भ राशिको पालो। कुम्भ राशिबाट द्वितीयमा सूर्यको राशि परिवर्तन भएको छ। तपाईका लागि यो महिना निकै महत्त्वपूर्ण रहने देखिन्छ। तपाईको मान सम्मान बढेर जानेछ। कामकाजमा तपाईको कार्यक्षेत्रमा तपाईको स्थिति सुधार भएर जानेछ। गरेको कोसिस प्रयासबाट धनलाभ प्राप्त हुनेछ। जग्गा जमिन आदि कुनै समस्या उल्झनहरू थिए भने पनि त्यो हल भएर जानेछ। कुटुम्ब परिवार अथवा आफन्त परिवार घरमा कुनै मतभेद आदि थियो भने पनि आफ्ना कुटुम्बहरूसँग, नातेदारहरूसँग अथवा आफ्नो कुनै सम्बन्धसँग जोडिएका व्यक्तिहरूसँग तपाईको त्यस्तो प्रकारको मतभेद आदि थियो भने पनि समाप्त भएर जानेछ। तपाईका लागि सूर्यको यो राशि परिवर्तन अनुकूल देखिन्छ। व्यापारमा खर्च कन्ट्रोल गर्नुपर्ने र वाणीको प्रयोगमा सावधान रहन सक्नुभयो भने तपाईको लागि यो महिना खुब राम्रो रहने देखिन्छ। नियमित रूपमा शिव पूजन गर्ने, 108 बार ओम नमः शिवाय जप्दै गर्नुहोला, तपाईलाई बहुत राम्रो हुनेछ। अब अन्तिम राशि मीन राशि। मीन राशिमा चैत्र 1 गते सूर्यले गोचर गर्नुभएको छ। कुम्भ राशिबाट निस्केर मीन राशिमा सूर्य आउनुभएको छ। अबको एक महिना सूर्य मीन राशिमै रहनुहुनेछ। तपाईलाई धनलाभ हुने देखिन्छ यो महिना। जागिर, नोकरी, करियर, कामकाजमा, कृषि, पशुपालन आदिमा पनि तपाईको स्थिति थप मजबुत भएर जाला। जागिरमा प्रमोसन आदि मिल्न सक्छ। सरकारी काममा पनि तपाईलाई लाभ प्राप्त होला। व्यापार बिजनेसमा पनि लाभ वृद्धि गर्ने समय छ। आलस्यता भने त्यागेर अगाडि बढ्नुहोला। आलस्यता नल्याइकन मेहनत गर्नुहोला। काम टार्ने, एकछिनमा गरौँला, भोलि गरौँला भन्न छोड्नु पर्यो। अल्छी त्याग्नु पर्यो, अल्छीपन त्याग्नु पर्यो, क्रोध अहङ्कारबाट टाढा रहनु पर्यो। राम्रो लाभ प्राप्त हुने समय तपाईँका लागि देखिन्छ। धैर्यताका साथै आफ्नो काममा सक्रिय रहनुहोस्। समय भरपूर शुभ बन्नेछ। तपाईँलाई लाभ प्राप्त हुनेछ। तपाईँले नियमित रूपमा विष्णुको पूजा आराधना गर्ने, भगवान श्री हरि विष्णुको पूजा आराधना आरती गर्नुहोस् र बिहिबारका दिन पहेँलो मिठाई भोग लगाउनुहोस् अनि दुखी गरिबलाई त्यो प्रसाद बाँड्नुहोस्। यति कार्य गर्नुभयो, नियमित सूर्यको पूजा उपासना पनि सँगसँगै गर्नुभयो, सूर्यलाई नियमित रूपमा जल चढाउँदै गर्नुभयो भने पनि यो सूर्यको गोचर, सूर्यको राशि परिवर्तन तपाईँका लागि गजबको राम्रो बन्ने देखिन्छ। सर्वे भवन्तु सुखिनः।